आउने होइन त, यही मङ्सिर 16 गतेदेखि 20 गतेसम्म लागिरहेको धान्ने पूर्णिमा मेलामा हाम्रो दुबेश्वर महादेवमा हरेक वर्ष लाग्ने गरेको धान्ने पूर्णिमा मेलामा सबैजना आउनुहोला। धन्यवाद। नमस्ते, सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि fit and fine छु। सबैजनालाई स्वागत छ मेरो भिडियोमा। अहिले चाहिँ दुबेश्वर मेला कतिको लागेको हेर्न लाग्यो, जात्राको माहौल कतिको लाग्दैछ भनेर हेर्न लाग्यो। जात्रा चाहिँ 15 गतेदेखिबाट 20 गतेसम्म छ, सबजना आउनु होला होइन दुबेश्वर महादेवमा मेला हेर्न। अनि महादेवमा मेला अहिले चाहिँ कति 13 गते 14 गते, 14 गते भोलि हो, भोलि होइन पर्सिदेखि जात्रा लाग्छ। अहिले त्यहाँ पुगेपछि भेटौँला तपाईँहरू सबैजनालाई। मेला कति लाग्दैछ हेर्न जानु पऱ्यो। अनि अलराइट गाइज, आधी बाटो चाहिँ आइपुग्यो होइन, मान्छे भिड्दैछ दामी भिड। जात्राको तयारी गरिन्छ। अलराइट गाइज, हामी चाहिँ आइपुगिसक्यौँ होइन। अनि रोटी पिङ सिङ सबै हालिसकेको रहेछ। परतिर चाहिँ रोटी पिङ बन्दै रहेछ गाइज होइन, रोटी पिङ बन्दै रहेछ। होटेलहरू ट्याक्क लगाएर पसलहरू पनि थापिसकेको रहेछ यार यहाँ परतिर त है। सब बुहारीपट्टि दिँदैन भने बुहारीपट्टि नदिने भने बन्दैछ, खेल्नुपर्छ।
एक इन्च जग्गाको 500, एक इन्च जग्गाको 500, एक इन्च जग्गाको 500।
पिङ नजिकैबाट रोटी पिङ हालिसकेको रहेछ होइन गाइज, ट्याक्क लगाएर रोटी पिङ खेल्नुपर्छ। तर्किने गरी ओइ कतिवटा, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा दसवटा एघारवटा 12 13 14, ठ्याक्कै 14वटा होइन त।
14वटा।
रोटी पिङ हेरेर चलेको छैन भनेर चलेर रहेछ।
अब चढाएर बेलामा
चढाएको बेला देखाउला भोलि पर्सितिर, एक दिन चढ्नुपर्छ रोटी पिङ। रात परिसक्यो, अनि घर गएर भेटौँला। घरबाट पनि बाटोतिर अहिले के खानु पर्छ, खाजा खुवाउने हो त्यति।
पाउने।
घोडा पनि रहेछ गाइज, यहाँ चाहिँ घोडा चौध किलो भने त्यसले 14 किनी भन्दा थियो, 14 किनी भने त 30 रुपियाँ भन्थ्यो यार। उनीहरूले फ्यान गएर आइयो। अब जात्राको माहौल त ताती छ, तर जिउ चाहिँ चिसो चिसो हुन्छ जात्रामा। अब पसलमा गएर चौध भोलि किन्नु हो। अनि फ्यामिली चौध किनेर पनि ल्याइसक्यो। अनि अब चौध खानु पऱ्यो। चौध खानुभन्दा अगाडि चाहिँ आजलाई भिडियो यतैतिर एन्ड गरिदिन्छु। अनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र लाइक कमेन्ट सेयर गर्नु होला। र हेर्दै बिदा लिन चाहन्छु। Bye bye.